5वटा चाहिँ अहिले
हजुर
तिनीहरू चाहिँ सबै यो भैँसी ल्याउने भैयाहरूले फेरि यसलाई खरातेर तराई लैजान्छ।
हजुर।
अनि तराई लगेपछि फेरि 2-3 वर्षमा फेरि भैँसी बनाएर ल्याउँदो रहेछ क्या।
ए ए हजुर।
यो चाहिँ पहिले मागिसकेको छ।
ए सबै यो भइसक्यो। कति छ दिदी यो पाडापाडीहरू टोटल?
दुध छोडो भने 9, 10 हामीलाई हौसला दिन्छन् क्या, आउँछन्।
12वटा छ।
अनि तपाईँहरू महिलाहरूले यस्तो राम्रो काम गरेको आउनुपर्छ, यसो गर्नुपर्छ भन्दाखेरि अहिले गत वर्ष हामीले यो हाइटे बनाउँदा पनि हामी 1 नम्बरमा आयो।
आएको हो।
फिनिस आएको पनि 5-6 वर्ष भयो है।
हजुर
अब आउँदाखेरि हामी के गर्ने, अब छोराछोरी पढाउनै छ।
हजुर
मेरो 3वटा छोराछोरी छन्।
हजुर
एउटा ठुलो छोराले सिभिल इन्जिनियर अहिले थर्ड इयर हो।
हजुर हजुर
जेठी छोरीले बिएससी नर्सिङ यो गण्डकी मेडिकल कलेजमा अहिले पहिलो वर्ष हो।
हजुर हजुर।
अनि कान्छी छोरी चाहिँ काठमाडौँ छ।
एउटा
ए हजुर हजुर
अब 3जनालाई खर्च पुर्याउनु त हामीलाई नि मुस्किल हुन्छ नि। त्यही भएर बुढाले घरमा पसल फ्रेस हाउस यताउता खाजापानी यसो बुढाले घरमा धान्नुहुन्छ।
ए हजुर
अनि म चाहिँ बिहानमा 3 बजे उठेदेखि यही फर्ममा बिजी हो। अब युवाहरू विदेश जानको लागि होइन यहाँ केही गरून् भन्नको लागि ब्याङ्कहरूले पनि कति सुविधा दिएछन् नि, सुविधा दिएछन्।
हजुर हजुर
अब यो कृषि
दिदीबहिनीहरू मात्रै यो फर्म दर्ता गरेर नै हामीले छुट्टै हाम्रै उसले यो ब्याङ्कबाट लोन झिकेर नै हामीले यो सुरुवात गरेको हो।
हजुर। ए कस्तो खालको ब्याङ्कबाट? नमस्कार, म बादल साई बोल्दैछु। आज म निकै हर्षित छु, निकै खुसी छु, किनभने आज एक उद्यमशील महिलालाई हामीले चाहिँ ल्याएका छौँ, उहाँसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। युवाहरू चाहिँ स्वदेशमा केही गर्न सकिन्न, यहाँ चाहिँ हामी बेरोजगारी भयौँ, यति पढेर उति पढेर हामी चाहिँ के गर्न सकिएन भन्ने खालको त्यो गुनासाहरू छन्। युवाहरूको मानसिकता नै त्यो नकारात्मकतातिर गइरहेको छ। सरकारले विभिन्न किसिमका योजनाहरू ल्याएको छ, विभिन्न वित्तीय संस्था तथा गैर सरकारी संस्थाहरूले विभिन्न किसिमका योजनाहरू ल्याइरहेका छन् र यी योजनाहरू पनि आफ्नो हिसाबमा के कति कार्यान्वयन भइरहेका छन्, यो त आफ्नो ठाउँमा छँदैछ। यद्यपि युवाहरू चाहिँ अहिले खाडी मुलुक लगायत विभिन्न देश विदेशमा चाहिँ रहेर, विशेष गरी प्रदेशमा रहेर श्रम र पसिना बगाएर मात्रै इन्कम गर्न सकिन्छ, रोजीरोटी गर्न सकिन्छ र परिवार चलाउन सकिन्छ भन्ने खालको त्यो खालको नकारात्मक मानसिकता अहिले गहिरो रूपमा परिरहेको छ। तर नेपालमा पनि केही गर्न सकिन्छ, नेपालमा पनि केही हुन सक्छ, हामीले केही गर्न सक्छौँ भन्ने खालको एउटा उदाहरणीय व्यक्तिको रूपमा लिन सक्छौँ एक सफल महिला उद्यमीलाई। उहाँको नाम हो शिवमाया शेरपुन्जा। उहाँको घर म्याग्दी भइकन पनि अहिले पोखरामा उहाँको खास बसाइ रहिरहेको छ र उहाँ यो तरकारी खेती अनि भैँसी पालन अनि यो चाहिँ बाख्रा पालन सँगै अरू धेरै फुल खेती लगायतका अरू धेरै कामहरूमा उहाँले हात हाल्नु भएको छ। उहाँ के कति सफल हुनुभएको छ, के कति दुःख सुख झेल्नु भएको छ र यसलाई कसरी व्यावसायिक रूपमा अझै अगाडि बढाउँदै हुनुहुन्छ, कति सफल हुने सोच गर्नुभएको छ, यी र यस्तै व्यावसायिक कुराकानीमा चाहिँ आधारित रहेर उहाँसँग हामीले कुराकानी गर्नेछौँ। लागौँ उहाँलाई चाहिँ स्वागत गर्नतर्फ। शिवमाया दिदी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ होइन?
आरामै
अनि के कसरी बितिरहेछन् दिदी तपाईँको आजभोलि दिनहरू?
दिन कसरी बितेछन् भन्दाखेरि सर्वप्रथम त हामी पहिला सुरुवात गर्न गइरहेको छु कि हाम्रो बसाइ सराईको क्रममा चाहिँ हाम्रो पहिला म्याग्दी जिल्ला अहिले हाल रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 1 बाँदुमा पर्छ र त्यहाँबाट बसाइ सराई गरेर आएर हामी अहिले पोखरा 27 अर्गाउँ जरुवामा हो।
हजुर
र हामी यो व्यवसाय चाहिँ हामीले 2071 साल मङ्सिर 15 गतेबाट सुरु गरिएको हो र हामी चारजना महिलाहरूले मात्रै सुरु गरिएको हो यो व्यवसाय।
हजुर हजुर हजुर
र त्यो व्यवसाय सुरु गर्दै जाँदाखेरि हामीले पहिला चाहिँ तरकारी खेती मात्रै थियो।
हजुर।
तरकारी खेती सुरुवातमा चाहिँ हामीले 7 लाख आफ्नै व्यक्तिगत तर्फबाट
भन्नाले तपाईँको चारजना समूह थियो, समूहमा चाहिँ एकजनाले 4 लाख रुपियाँ हाल्नुभयो।
समूह 4 लाख होइन, हामीले 4जनाबाट हामीले 7 लाख जम्मा गरेर सुरुवात गरेको हो।
हजुर हजुर
र यो हाम्रो फर्मको नाम चाहिँ बेखोला दिदीबहिनी कृषि फर्म भनेर रहेको छ।
हजुर हजुर।
अनि हामीले दर्ता चाहिँ सबै यो बेखोला दिदीबहिनी कृषि फर्म भनेर दर्ता गरेको छ।
अनि उहाँ अरू तपाईँ एकजना हुनुभयो, अरू तिनजना चाहिँ को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, उहाँको नाम के के हो?
अहिले भन्न पर्दाखेरि हामी एउटै घरको एउटै बाबाआमाले जन्म दिएको 3 बहिनी छौँ है।
ए हजुर
अनि एउटा मामाको छोरी, अनि मामाको छोरीको नाम चन्द्रदेवी पूर्जा तिलिजा हुनुहुन्छ।
हजुर
अनि बहिनी, मेरै बहिनीहरू एउटा मनिता तिलिजा, राममाया शेरपूजा, हामी 4जना दिदीबहिनीबाट सुरु गरिएको हो।
हजुर
र अहिले आएर हामी 5 वर्षको अन्तरालमा छौँ।
हजुर हजुर
अब मङ्सिरको 15 गते हामीले 5 वर्ष पुरा हुन्छ।
हजुर
अनि पहिलो वर्ष चाहिँ हामीले 7 लाख लगानी गरेर तरकारी खेती सुरु गऱ्यौँ। 10वटा यो फलामको टरस राखेर टनेलहरू बनाइयो है।
हजुर
अनि अरू चाहिँ बाँसको गरेर हामीले 18वटा टनेल बनाएको थियौँ।
हजुर।
त्यति बेला चाहिँ हामीले 7 लाख लगानी गरेपछि त्यसमा इन्कम चाहिँ हामीले त्यो वर्ष 11 लाख गरेको थियो।
ए भनेपछि तपाईँहरूले पहिलो वर्ष नै 11 लाख रुपियाँ तरकारी खेतीबाट चाहिँ प्राप्त गर्नुभयो।
हजुर
अनि दिदी यो हुन्छ नि, अब तपाईँलाई यो ठ्याक्कै हुन्छ नि, यो तपाईँको चारजना दिदीबहिनी हुनुहुन्छ होइन, यो चारजना दिदीबहिनीले ठ्याक्कै यही तरकारी खेती गर्ने, यो क्षेत्रमा यसरी लाग्ने भनेर कसरी सोच्नुभयो त?
हजुर। कसरी सोच्ने भन्दा पनि अब हामी गाउँबाट झरियो पोखरा।
हजुर
पोखरा झरेपछि अब छोराछोरीहरू सबै स्कुल जाने, बुढाहरू बाहिर, अनि हामी चाहिँ दिन काट्न मुस्किल भयो क्या।
हजुर हजुर
अब कहाँ जाने के गर्ने, अनि यसो सोचियो पोखराको यस्तो महँगो ठाउँमा हामी त्यत्तिकै खाली हात बसेर हुन्न, केही न केही गर्नुपर्छ भन्ने एउटा सोच आयो।
हजुर हजुर
सोच आउँदा के गर्ने, अब कुनै जागिर केही गरौँ भन्ने हामीले अब धेरै पढेको छैन।
हजुर।
आखिरी चाहिँ सोच्ने चाहिँ उही कृषितिर लागियो।
कृषि। हजुर हजुर।
कृषितिर लाग्दाखेरि अनि यहाँ जग्गा भाडामा लियो। अनि 10 वर्षको लिजमा लिएपछि हामीले वर्षको 1,70,000 तिरिन्छ।
ए हजुर। यो पुरा एरियाको चाहिँ तपाईँहरूले 1,70,000 रुपियाँ वर्ष वार्षिक तिर्नुहुन्छ?
अनि 5 वर्ष एरिया वार्षिक तिरिन्छ। अनि 5 वर्षपछि चाहिँ फेरि 10%ले वृद्धि हुने हो।
ए हजुर।
अब आउँदो मङ्सिरमा 10% वृद्धि हुन्छ।
ए हजुर। ए हजुर
अनि त्यो गर्दा गर्दै जाँदाखेरि अब पहिलो वर्ष एकदम राम्रो हुँदा दोस्रो वर्ष अलि कम भएको थियो। अनि गत वर्ष र यो वर्ष चाहिँ एकदम असिना र हावाहुरीले डामाडोल बनायो है।
हजुर हजुर।
डामाडोल बनाउँदाखेरि मैले अर्को के सोचियो भने होइन, हामीले यो
हावाहुरीले कस्तो तरकारीलाई गऱ्यो कि केलाई दिदी?
हावाहुरीले सबै 9वटा टनेल भत्कायो।
ए
अनि के अरे तरकारी चाहिँ सबै असिनाले ढुट्टै पारेर कुटेर लग्यो।
हजुर
अनि हामीले अर्को विकल्प रच्नै पर्छ भन्ने सोचेर नै हामीले यो बाख्रा र भैँसीतिर लागेको हो।
हजुर हजुर। अनि यो भैँसीबाट, यो बाख्राबाट इन्कम कस्तो छ दिदी, कतिको सन्तुष्ट हुनुहुन्छ हजुरहरूको चार बहिनी भनौँ न?
जे होस् हामीले भैँसीबाट ठिकै राम्रै छ, किनभने हामीले 16वटा भैँसीमा 100भन्दा बढी लिटर दुध उत्पादन हुन्छ दिनको।
हजुर
120 लिटर उत्पादन गरे पनि हामीलाई यो डेरीले 90 रुपियाँ दिन्छ। तर हामीले यहाँ घर घरै चाहिँ त्यो डेलिभरी गर्दा हामीले 20 लिटर दिनको 20-22 लिटर हामीले घर घरै पुऱ्याइन्छ। अनि अरू बाँकी चाहिँ सबै डेरीले लैजान्छ, यहीँ लिन आउँछ।
हजुर।
अनि त्यो
अनि यो यत्रो यत्रो 16-17वटा भैँसी, यत्र बाख्रा छन्, यो तरकारी खेती गर्न पर्यो, सबै चारैजना खट्नुहुन्छ कि अब बाहिर कामदार पनि राख्नु भएको छ कि यो कसरी मेन्टेन गर्नु भएको छ दिदी?
यो चाहिँ अहिले हालसम्म चाहिँ हामीले ध्यान थियो 3 बजे उठेर आयो, भैँसी दुह्यो, अनि 4-5 बजेतिर सिद्धायो।
हजुर
उसले चाहिँ दुध लिएर जान्छ, हामी घर घरै पुऱ्याइदियो। फेरि आएपछि हामीले 2 घन्टा जति रेस्ट गरिन्थ्यो।
हजुर
रेस्ट गरेपछि फेरि काम सुरु गऱ्यो। अनि 10-11 बज्छ, अनि घरमा गयो, खाना खायो। अनि 2 बजे फेरि भैँसीलाई कुरो पानी दिने, दुध दुहुने, अनि अरू काम गर्न आइन्थ्यो।
हजुर
तर यो हामीले भैँसीतिर मात्रै लाग्दा तरकारीतिर नहुने है, तरकारीतिर लाग्दा भैँसी नहुने भएर हामीले यो 1 गते साउन 1 गतेबाट एउटा कामदार राखिएको छ।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ अब सेलेरी महिनाको 20,000, अनि खान लाउन बस्न सबै हामीले दिनुपर्छ।
हजुर।
त्यही भएर हेरौँ अब।
भनेपछि 20,000 रुपियाँ सेलरीमा तपाईँहरूले कामदार राख्नु भएको छ एकजना, होइन?
हजुर, एकजना राखेको छ। अनि तरकारी खेतीमा चाहिँ चाहिँदो अनुसारको हामीले सबै खेताला लगाउने हो।
ए, खेतला लगाएरै काम गर्नुहुन्छ।
हजुर,
अनि दिदी यो अब हुन्छ नि, अब यो तरकारी खेती मौसमी अनुसार नै लगाउनुहुन्छ कि बेमौसमी यो टनलभित्र के कसरी गर्नु पर्दो रहेछ?
खासै यो टनेल बेमौसमीमा लगाउने हो है।
हजुर।
तर अहिले हामीले गत वर्ष यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाद्वारा यो हाइटेक ग्रिन हाउस 16,25,000 बनेको हो यो
ए, 16,25,000।
25,000। अनि हामीले 3 लाख तिर्यो, 15% आफ्नो, 85% सरकारको हो के।
ए हजुर।
त्यो तिरेर बनाएको।
अनि यो यति बनाउनलाई 16 लाख रुपियाँ लाग्दो रहेछ?
अनि 16,25,000को हो नि त यो।
ए हजुर। भनेपछि यहाँ कतिवटा छ दिदी? यो एउटा भयो।
एक रोपनी बराबरको छ, 502 वर्ग उको छ, मिटरको छ यो।
हजुर।
अनि लगभग एक रोपनी बराबरको छ क्या त्यो।
ए हजुर।
अनि त्यो चाहिँ सबै त्यहाँभित्र के छ भने कुलिङ छ, अनि फ्यान छ, फोगर छ, थोपा सिँचाइ छ के सबै रेडी हो त्यसलाई।
ए ए यहाँ फेनहरू पनि छ?
अनि छ फ्यान छ, तर हामीले थ्री फेस लाइन चाहिँ अहिले जोडेको छैन, किनभने
ए त्यो। अनि दिदी यो सरकारले चाहिँ होइन, यो टनेल बनाउँदा जुन 16 लाख रुपियाँ लाग्यो भन्नुहुन्छ होइन, यो सरकारले पुरै दिए हो कि तपाईँहरूले 3 लाख दिनुभयो, अरू बाँकी के हो, कस्तो हो?
हजुर होइन, 85% सरकारको, 15% हामी किसानको हो।
हजुर हजुर।
अनि 15% गर्दाखेरि हामीले 3 लाख क्यास बुझाएकै हो।
ए हजुर।
अनि सरकारले चाहिँ अरू
अनि सरकारलाई कसरी तिर्नु पर्ने हो कि के हो?
तिर्नै पर्ने हामीले क्यास। हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको एउटा सञ्चालक समिति थियो है, म पनि त्यहाँ 2 वर्ष सदस्यमा काम गरेको हो।
हजुर हजुर
अनि त्यहाँ सञ्चालक समितिको एउटा खाता हुन्छ, त्यो खातामा चाहिँ हाम्रो यो 15% पैसा पनि त्यहीँ हाल्ने हो।
हजुर
अनि फेरि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको त्यो पैसा पनि त्यही सञ्चालक समितिको खातामा राखिदिन्छ क्या।
हजुर हजुर
राखिदिएपछि अब यो संरचना बनाउने जुन कम्पनी हुन्छ नि त्यसलाई किस्ताबन्दी रूपले फेरि हामीले हाम्रो चेकमा हालिदिन्छ पैसा।
हजुर हजुर हजुर।
त्यो हाम्रो चेकबाट निस्काएर पुरै पेमेन्ट हो, 1 रुपियाँ तलमाथि केही छैन।
ए हजुर हजुर।
अब
अहिले यो टनलभित्र के के रोप्नु भएको छ दिदी?
पहिला टमाटर लगाएको त्यो फालेर अहिले साग छ।
ए भन्नाले साग पनि अब के थरीको साग छ, कस्तो खाले साग हो?
अब यो अब एउटा त्यही हामीले सधैँ टिप्ने हुने यो मार्फा रायो छ, अनि एउटा यो बर्खे सिजन यो चाइनिज तोरी छ, अनि धनियाँ छ, भर्खर भर्खर लगाएको हो।
हजुर हजुर हजुर। अनि दिदी यो हुन्छ नि आजभोलि अब यो तरकारीमा विषादीको प्रयोग हुने बढी होइन, अब इन्डियाबाट पनि तरकारी विष बढी मात्रामा विष राखिएको आयो भनेर अहिले भर्खरै पनि चेक जाँचको कुराहरू आयो होइन।
हजुर
अनि हजुरहरूले उत्पादन गर्ने जुन तरकारी छ होइन, हजुरहरूले उत्पादन गर्ने जुन अब विभिन्न किसिमका अरू खानेकुराहरू छन् होइन, यसमा चाहिँ त्यो विषादीको प्रयोग के कसरी गर्नु भएको छ होइन, यो टोटल्ली अर्ग्यानिक हो कि के हो दिदी यो?
हजुर हजुर। भन्ने हो भने सबभन्दा पहिला हामीले टोटल्ली अर्ग्यानिक नै भन्न जान्छु, किनभने यो विषादी भन्नाले प्रयोग गर्यो है, विषादी प्रयोग गरेर खाने मान्छेलाई रोग लाग्छ भन्ने होइन कि सबभन्दा पहिला आफूले प्रयोग गर्नेलाई लाग्छ नि त पहिला रोग।
हजुर हजुर। हो एकदम एकदम।
त्यो हुनको लागि मैले चाहिँ पहिल्यैदेखि अर्ग्यानिकै रूपमा गएको हो।
हजुर
अब यहाँ 500 लिटर के अरे ट्याङ्की छ है, त्यहाँ सबै यो गहुँ त्यहाँ सङ्कलन गर्ने हो।
हजुर। ए हजुर।
त्यहाँ एउटा इमो त्यहाँ राख्ने हो।
सर त्यहाँ देखाइदिनु त।
अनि हामीले के गरिन्छ भने वन यो ठुलो डरममा सबै पिसाबै हो, त्यहाँ सङ्कलन हो।
यो ड्रम छ नि सर। ए हजुर।
सङ्कलन गरेपछि
अनि दिदी यो यहाँबाट बगेर तल खाल्डो मुनि जाने हो कि त्यहाँ?
खाल्टो मुनि होइन, त्यहाँ डरम छ, त्यो माथिको भए अहिले भैँसी धोएर माथि गोबर गएको छ, त्यसलाई चाहिँ सबै तारेर फालेर त्यहाँ चाहिँ गमत हुन्छ।
ए हजुर। अहिले खेर गएन र भरिएर?
गमत चाहिँ अहिले खेर गएको छ, किनकि अब पानी लगाइराखेका छन्, पानी नै हो त्यो भन्नुपर्दा।
ए ए हजुर। भनेपछि यता भनेपछि दिदी यो हुन्छ नि, अब यो तपाईँहरूले चाहिँ टोटल यो गङ्गत यो जुन छ होइन, अनि यो अनि टोटली अब यहीँ 16-17वटा भैँसीहरू छ, बाख्रा छ होइन?
हजुर छ। हजुर
यसैको मललाई चाहिँ ओरिजिनल कम्पोस्ट मल प्रयोग गरेर तपाईँले खेतीपाती गर्नुभएको छ।
हजुर।
योभन्दा अगाडि त तपाईँले फेरि उसलाई नै।
पहिला हामीले मल चाहिँ अब गाईको, भैँसीको, यो बाख्राको किन्दा किन्दा हैरान परेर हो कि हामीले यो भैँसी हाल्नको कारण नि।
ए हजुर हजुर
अनि हामीले एउटा बनमारा, असुरो, तितेपाती, अनि भएन भने हाम्रो यो एउटा काँचो हुन्छ नि त्यो सुर्ती के, सुर्ती लगाएर त्यो सबै काटेर डरममा राख्यो।
हजुर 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 हजुर।
डरममा राखेपछि गहुँत अझै हामीले यो पाल्न भन्दाखेरि पहिला पनि त्यहाँ गाई फारममा हाम्रो कन्ट्याक्ट थियो क्या, त्यो गहुँत ल्याउने, त्यो गहुँत ल्याएर त्यही डरममा खनायो।
ए हजुर हजुर।
खनाएपछि
त्यो गौमतलाई त्यो कुन कसरी कुन रेटमा ल्याउनुहुन्थ्यो?
हामीले गहुँतलाई चाहिँ डरमको चाहिँ 5-10 रुपियाँ दिन्थ्यो, त्यसले त्यत्तिकै फाल्ने हो।
ए हजुर
त्यसो गरेर हामीले चलाएको हो।
हजुर।
अनि त्यो अरूबाट ल्याउँदाखेरि साध्यै नहुने र अहिले हामीले सबै भैँसी र बाख्रा हाल्यो।
ए हजुर
अब हामीले चाहिँ यो बोडीहरूमा पँधेरो लाग्छ नि, त्यो लाग्दा नि हामीले घरेलु औषधि गरे हुन्छ।
हजुर
किनभने त्यो हामीले खुर्सानी, त्यो प्याज, लसुन तिनीहरू सबै कुटेर यो गहुँतमा खनायो।
हजुर
खनाएपछि त्यहाँ एक महिना 15, गर्मीमा 17-18 दिन राखे नि हुन्छ। त्यो राखेपछि अनि त्यसको एक भागको 4 भाग, अब बोटको अवस्था हेरेर के, अब सानो बोट छ भने अब एक भागको 8 भाग पानी राख्ने, अनि अलि ठुलो छ भने एक भागको 6 भाग, 4 भाग, त्यस्तै गरेर नै हामीले यो स्प्रेबाट क्या, पुरा स्प्रेबाट छर्ने हो।
हजुर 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 हजुर। स्प्रेबाट यही गौतलाई हालिदियो भने हुन्छ दिदी?
यही गहुँतलाई छर्किने हो।
ए
अनि यो भाइरसको लागि चाहिँ हामीले के गरिन्छ भन्दा गाईको दुध किनेर ल्यायो, अनि दुधमा चाहिँ पानी हालेर स्प्रे गर्ने हो।
ए हजुर। अनि त्यसो हो भने दिदी अब तपाईँले उत्पादन गर्नुभएको होइन, अब जुन यो तरकारीहरू छ यो चाहिँ टोटल्ली रूपमा अर्ग्यानिक छ, यसमा रासायनिक मलहरू प्रयोग गरिएको छैन भन्दा हुन्छ होइन?
हजुर, छैन भन्नु भन्दाखेरि हामीले त्यो टमाटरमा त्यो फस्फरस त राख्नै पर्छ, पोटास राख्नै पर्छ है, त्योमा राख्नुपर्छ, अरूमा चाहिँ राखिन्न।
ए हजुर हजुर हजुर। अनि यहाँ टमाटर भयो, अनि यो काँक्रोको झ्याल छ अहिले होइन, अनि सिमीहरू पनि कहिलेकाहीँ हुन्छ होला दिदी।
हुन्छ।
अरू आलु सालु अरू के के रोप्नुहुन्छ दिदी यहाँ?
आलु नि लगाइन्छ,
ए हजुर हजुर। अनि आलुबाट
खाइदिन्छ।
आलु दिदी है, यो आलु अनि यो अरू तरकारीहरूबाट अहिले चाहिँ वार्षिक रूपमा के कसरी इन्कम भएको छ, कति चाहिँ कमाउनु भएको छ?
हजुर। अहिले आलु हामीले गत वर्षभन्दा थोरै लगाइएको हो, 25-30 हजारको बेचियो आलु मात्रै।
हजुर। ए हजुर
अरू चाहिँ तरकारी चाहिँ अब हामीले काँक्रोमा मात्रै हामीले 13 लाख कमाउने भन्ने एउटा एस्टिमेट राखेर लगाइएको थियो।
हजुर।
सबै ध्वस्तै बनाएर असिनाले लग्यो है।
ए अहिले यसपालि असिनाले खायो।
असिनाले लग्यो, सबै असिनाले लगेको हो।
ए हजुर।
अनि अब अरू चाहिँ सबै असिनाले लगेपछि हामीले यो भैँसीलाई हुन्छ नि भनेर घाँस पालेर राखेको हो कि अब
ए हजुर। भनेपछि अब अहिले यो काँक्राबाट चाहिँ अहिले आशा गर्ने अवस्था छैन, यो भैँसीको लागि भयो त्यसो भए।
छैन,
अब यो यस पछाडि यहाँ के रोप्नुहुन्छ दिदी अब?
सबै भैँसीको लागि। अब काउली बन्दाको बिउ जमाएको छ, त्यो काउली बन्दा रोप्ने, अनि यो साग खाने प्याज लगाउने, अनि अब आइटीबरी यो साउन महिनामा यो आइटीबरी भन्ने हुन्छ, तर झाल नजागिने त्यो लगाउने हो।
हजुर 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 हजुर
अब सुरु भएको छ।
हजुर। अनि दिदी अब तपाईँले भैँसी त आफ्नो ठाउँमा छ, तरकारीको कुरा पनि गऱ्यौँ अलिअलि होइन, यो बाख्रा पनि छ नि दिदी यहाँ, बाख्रा होइन, यो बाख्रालाई के कसरी सुरुवात गर्नुभयो अनि के छ अवस्था होइन, के कसरी बेच्नु भएको छ, योबाट चाहिँ कतिको इन्कम भएको छ दिदी?
हजुर। यो बाख्रा चाहिँ हामीले यो भैँसी माघको 4 गते ल्याएको हो।
हजुर।
यो बाख्रा पनि त्यही दिनमा ल्याएको।
ए बाख्रा र भैँसी एकैचोटि सुरु गर्नुभयो?
ल्याउँदा 14वटा ल्याएको हामीले।
हजुर।
14वटा ल्याएर यहाँ यो बाख्राहरूले कोही कुनैले 3वटा कुनैले 2वटा भएर 28वटा भयो।
ए हजुर।
28वटा। अनि त्यसपछि अर्कोले ल्याउँदा हाम्रो 29वटा भएको थियो।
ए अहिले कतिवटा छ दिदी अहिले?
29वटामा हामीले 5वटा बेचियो।
ए 5वटा बेच्नुभयो अहिले, अनि अहिले 26वटा बाँकी छ।
यहाँ 26वटा छ, 26 7 28 ल।
ए ए, अहिले 24वटा छ।
24वटा छ यहाँ। 29वटा अन्त 5वटा 24वटा छ।
हजुर हजुर।
गर्दाखेरि हामीले जम्मा पहिला 14वटा ल्याउँदाखेरि 97,000मा ल्याएको।
ए हजुर हजुर।
जे होस् हामीले यो जे यसो सोच्ने हो भने अहिले यहाँ कतिवटा 7वटा बोका छ, अनि 4वटा खसी पारेको छ।
हजुर हजुर हजुर।
सायद यो बेच्ने हो भने त साउ त उठाउँछ होला।
ठ्याक्कै कति लाग्यो दिदी यो सुरुमा 97,000?
97,000मा ल्याएको, 97,000 हजुर।
त्यसो भए अहिले साउ उठेर अलिकति राम्रो हुन्छ सबै बेच्ने हो भने होइन?
सबै बेच्ने हो भने त हुन्छ होला।
ए हजुर। अब अलिकति हुर्काउनु नि पर्यो, पाठीहरू होलान् होइन? सबै पाठी अनि बोका खसी सबै गरेर कति छन् दिदी अहिले?
छ दुईवटा, अहिले 24वटा छ।
सबै गरेर 24वटा।
24वटा छ। अनि 4-5वटा चाहिँ अहिले बच्चा पाउने होला खान।
यता दिदी अगाडि आउनु। ए अब अनि यो पाडोहरू छन् होइन, यो राँगा भैँसीहरू, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ दिदी?
हजुर।
यो अब यसलाई पनि अब पाल्नुहुन्छ कि पालेर हुर्काएर यहीँ फेरि अब बगाल बढाउने हो कि या यसलाई फेरि बेच्ने के गर्ने दिदी यसलाई?
राँगाहरूलाई चाहिँ अब दुध खानु छोड्यो भने बेच्ने।
हजुर हजुर।
अनि यो जब पाडीहरू छ नि तिनीहरू चाहिँ सबै यो भैँसी ल्याउने भैयाहरूले फेरि यसलाई खरातेर तराई लैजान्छ।
हजुर हजुर। हजुर।
अनि तराई लगेपछि फेरि 2-3 वर्षमा फेरि भैँसी बनाएर ल्याउँदो रहेछ क्या।
ए ए हजुर।
यो चाहिँ पहिले मागिसकेको छ।
ए सबै यो भइसक्यो।
दुध छोड्यो भने 9, 10, 11, 12वटा छ।
कति छ दिदी यो पाडा पाडीहरू टोटल? 12वटा। अनि यिनीहरूले आमाको दुध खान्छन् कि खाँदैनन् दिदी?
खान्छन् नि।
ए खान्छन्। अनि भैँसी सबै 16वटा छ दिदी।
हजुर, 16वटा छ।
दिनको ठ्याक्कै कति लिटर दुध?
ठ्याक्कै दिनको भन्नुपर्दाखेरि एक 20भन्दा त उकालो जान्छ होला।
भन्नाले 120 लिटरभन्दा धेरै।
20 लिटर। बेलुकामा अलि थोरै हुन्छ, बिहानमा अलि धेरै हुन्छ।
हजुर हजुर।
त्यो गर्ने हो भने 16वटालाई लाइन गर्ने हो भने अहिले एक 20को हाराहारी जान्छ।
ए भनेपछि अब तपाईँ आफूले पनि घरमा राख्नुहुन्छ दुध अनि आफै पनि हिँड्नुहुन्छ होला दिदी?
बिहानमा उठेपछि दुध प्याकिङ गरेर 20 लिटर, अनि एकजनाले यहाँ डाँडा डाँडातिर ब्यारेसम्म पुऱ्याइन्छ, अर्को एकजनाले फेरि अर्को चौसम्म पुऱ्याइन्छ क्या, घर घरै पछि।
दिदी नहल्लिनु है बढीमा। हजुर हजुर हजुर।
अनि अरू सबै डेरीले लैजान्छ।
ए हजुर। अनि दिदी अब सरकारले त यो 16 लाख रुपियाँको यो भनौँ न यो बनाउने कुरामा चाहिँ उसले एक किसिमको सहयोग गर्यो होइन, अनि लगानीको लागि अलिकति समस्या हुन्छ यो क्षेत्रमा, के कसरी म्यानेज गर्नु भएको छ? विभिन्न अब भनौँ न सङ्घ संस्थाहरूबाट पनि सहयोग हुने यताउति के छ दिदी अवस्था?
अहिले भन्ने हो भने हामी छोरी मान्छेहरूले मात्रै गरेको भएर अहिले धेरैजसो के अरे यो सङ्घ संस्थाहरूले हामीलाई हौसला दिन्छन् क्या, आउँछन्।
हजुर। ए
अनि तपाईँहरू महिलाहरूले यस्तो राम्रो काम गरेको आउनुपर्छ, यसो गर्नुपर्छ भन्दाखेरि अहिले गत वर्ष हामीले यो हाइटे बनाउँदा पनि हामी एक नम्बरमा आएको हो रेकर्डिङमा, किनभने हामी जनजाति परियो, त्यसको के अरे नम्बरिङ अलिक बढी आउँथ्यो है, अनि महिलामा बढी आउँथ्यो।
ए हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर।
अनि यो क्षेत्रफल, यो जग्गाको क्षेत्रफल हेर्थ्यो क्या, जग्गाको क्षेत्रफलको आधारमा गर्दाखेरि हामीले 14वटा क्राइटेरिया लिएर यो अनुगमन गर्न आउँदाखेरि हामी एक नम्बरमा परेको थियो।
हजुर
अनि हामी एउटा नमुना कृषिमा नि परेकै हौँ, पुरस्कार पनि पाएकै हौँ।
ए हजुर।
अनि अहिले यो प्रदेश नम्बर
नमुना कृषि भन्नाले के सरकारले दिएको कि कुनै संस्थाले दिदी?
यो हामीलाई पर्यटन संस्थाले दिएको थियो,
पर्यटन बोर्ड पोखराको। हजुर हजुर हजुर।
पोखराले गत वर्ष असारमा दिएको थियो है।
ए कति दिएको थियो पुरस्कार हो कि के हो दिदी?
पुरस्कार अलिअलि प्रमाणपत्र र 5,000 कति पुरस्कार दिएको थियो।
ए हजुर।
अनि यो जिल्ला कृषिले पनि दिएको थियो, हामीलाई अलिअलि पुरस्कार त पाइएछ अहिलेसम्म। यो अहिले नि यो भैँसी फार्मको एउटा मोडेल उमा पनि परेको छ, 5 लाख परेको थियो।
ए हजुर। ए हजुर।
हामीले 5 लाख हाल्ने, अनि सरकारले 5 लाख दिने गरेर अहिले 10 लाखमा परेकै हो।
हजुर हजुर।
अनि जम्मा सरकारले 4,92,000 हाम्रो खातामा राखिदिएको थियो।
ए हजुर।
जे होस् हामीलाई सरकारी सहयोग भएको छैन भन्दा भएको छ नै।
भएको छ।
अब पहिला पहिला यो
अनि अहिले
युवालाई चाहिँ स्वरोजगार भन्ने परेकै हो, 40,000 पाएकै हो।
ए हजुर, ए हजुर, 40,000 सम्मानसहित पुरस्कार तपाईँहरूले सरकारबाट पाउनुभयो कि
अब यो जिल्ला कृषिबाट पाएको।
ए जिल्ला कृषि विकास कास्कीबाट पाउनुभयो?
कास्कीबाट।
भनेपछि तपाईँलाई यो सम्मान, यो चाहिँ हौसला होइन, यो सबै पाइराख्दाखेरि तपाईँको यो दिदीबहिनी होइन, तपाईँसँगैको दिदीबहिनीहरू हौसलाका साथ यो काममा लाग्नको लागि, अगाडि बढ्नको लागि एक किसिमको चाहिँ सजिलो भएको छ, हौसला बढिरहेको छ भनौँ होइन दिदी?
हजुर हजुर हजुर, हौसला बढिएको भनौँ न है।
अनि दिदी यो अब हुन्छ नि, अब यो जुन गर्नुभएको छ होइन, कृषिमा हात हाल्नु भएको छ, अब भिनाजु पनि अब उताबाट होइन विदेशबाट फर्केर आउनुभयो अथवा के छ अवस्था, कतिको सन्तुष्ट हुनुहुन्छ, पारिवारिक सपोर्ट कस्तो छ, सहयोग कस्तो छ दिदी?
अब सपोर्ट भन्नाले राम्रो चाहिँ पहिला बुढा मास्टर जागिर छोडेरै विदेश जानुभएको हो है।
हजुर हजुर
अनि विदेश गएर अब पहिला मास्टर जागिर यदि नछोडेको भए गाउँमै बसिन्थ्यो।
हजुर हजुर
अब मास्टर जागिर छोडेर विदेश जानुभयो। विदेश गएपछि अब दुई पैसा कमायो, त्यति त छोराछोरीलाई अलि राम्रो ठाउँमा लगेर राम्रो स्कुलमा पढाउनु पायो भन्ने एउटा आमा बाबाको इच्छा आकाङ्क्षा ठुलो हुन्छ है।
हजुर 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 हजुर
त्यहीको कारणले हामीले बसाइसराइ गरेर पोखरा आइयो।
हजुर
पोखरा आउँदाखेरि बुढा आएको फिनिस आएको पनि 5-6 वर्ष भयो है।
हजुर
अब आउँदाखेरि हामी के गर्ने, अब छोराछोरी पढाउनै छ।
हजुर
मेरो 3वटा छोराछोरी छन्।
हजुर
एउटा ठुलो छोराले सिभिल इन्जिनियर अहिले थर्ड इयर हो।
हजुर हजुर
जेठी छोरीले बिएससी नर्सिङ यो गण्डकी मेडिकल कलेजमा अहिले पहिलो वर्ष हो।
हजुर हजुर
अनि कान्छी छोरी चाहिँ एउटा स्टाफ नर्स पढ्नको लागि उहाँ काठमाडौँ छ।
ए हजुर हजुर
अब 3जनालाई खर्च पुर्याउनु त हामीलाई नि मुस्किल हुन्छ नि। त्यही भएर बुढाले घरमा पसल फ्रेस हाउस यताउता खाजापानी यसो बुढाले घरमा धान्नुहुन्छ।
हजुर हजुर ए हजुर हजुर
अनि म चाहिँ बिहानमा 3 बजे उठेदेखि यही फर्ममा बिजी हो।
ए भनेपछि तपाईँको एकदम राम्रो छ अझै थोरै भनेपछि अहिले चाहिँ पारिवारिक सपोर्टसहित तपाईँलाई हौसलाका साथ अगाडि बढ्न सहज भएको छ।
सहज भएको छ।
अनि ठ्याक्कै भनिदिनुहोस् न दिदी, तपाईँको भागमा एक महिनामा कति चाहिँ मुनाफा पर्छ?
अब मुनाफा भन्नु भन्दाखेरि अब कहिले हुन्छ कहिले हुँदैन है।
ए हजुर,
अब के भनौँ, अब टोटल्ली भन्नु पर्दाखेरि हामीले महिनामा 15-20 त हामीले बाँडेको छ।
ए 15-20 हजार रुपियाँ। ए हजुर हजुर
हामी 5जनाले बाँड्न पर्दा त 20,000 त्यति त भएको छ। अब यताउता खर्चै गर्नै पर्यो, त्यही यहीँबाट आउँदा गएर यहीँ खर्चै गर्न पर्यो है।
हजुर हजुर। अनि दिदी अब यहाँ चाहिँ नि धेरै मान्छेहरू नेपालमा निराशा छाइरहेको छ धेरै मान्छेको मानसिकतामा होइन। तपाईँ जस्ता दिदीबहिनीहरू कुरा काटेरै अरू कुराकानी गरेरै दिन घचेट्ने गरेका छन् होइन।
हजुर
र युवाहरू पनि अब यहाँ नेपालमा केही गर्न सकिन्न, जाने अमेरिका नै हो, जाने कोरिया नै हो होइन, भाषा पढ्न पर्छ, यहाँ आफ्नो देशमा केही गर्न सकिन्न भन्ने खालको त्यस्तो खालको मानसिकता अहिले बढिरहेको छ देशमा होइन।
हजुर हजुर
तपाईँले यो काम गर्नुभएको छ, दुःख गर्नुभएको छ आफ्नो अनुभवमा, यी दिदीबहिनी दाजुभाइ सबैलाई होइन के भन्नुहुन्छ दिदी?
हजुर। अब हाम्रो मानिसको जीवन भनेको एउटा सङ्घर्षशील हो है।
हजुर हजुर
अब सङ्घर्षै गर्नुपर्छ।
हजुर
अब भगवान्ले पनि एउटा गरेर खाए भनेर चारा खुट्टा बनाइदिएछन् है।
एकदम एकदम एकदम।
बनाइदिएपछि हामीले चारा खुट्टा लाई अगाडि सारेर त्यही चारा खुट्टा चलाएर कमाइ गरेर खाने हो।
हजुर हजुर
अरूको भरमा कमाएर खानु र आफ्नै हातखुट्टाले दुःख गरेर कमाएर खानुमा धेरै फरक हुन्छ।
हजुर हजुर
त्यसैले हामीले के सोच्छौँ भने अब धेरै जसोले सञ्चय गर्नु पा, सञ्चय काट्नु पा भन्ने कति सोच्छन् है।
हजुर
सञ्चय त एउटा के अरे आफूले परिश्रम गरेर कमाएको है, त्यही पुरा गर्नु पाए, त्यही चलाउनु पाए, त्यही सन्तुष्टि मान्नुपर्छ क्या हामीले।
हजुर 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 एकदम।
अब त्यही भन्ने हिसाबले नै हामीले रात न दिन लागि परेछ। एउटा परिवार छोराछोरीको लागि पनि हामी यही सङ्घर्ष गर्नै परेछ। अब हाम्रो थाहै जागिर छैन, केही छैन है।
हजुर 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 हजुर
हामी अब पोखराको ठाउँमा आए बसेपछि अब केही न केही त गर्नुपर्छ। अरूलाई नि म के सुझाव दिन्छु भने खाली हात नबस, केही न केही गर्नुपर्छ।
हजुर हजुर
एउटा हामी छोरी मान्छेहरू भएपछि एउटा लोग्नेको भरमा मात्रै नबसौँ, हामी महिलाहरूले पनि केही गरौँ।
हजुर
अब भन्ने हो भने लोग्नेले बाहिर कमाउनु गएछ है, छोरी मान्छेहरू कति बसेर कति के गरेर खाछन् है, तर त्यो समयलाई खेर नहालुन् कि एउटा आम्दानी भने कुनै बाटो अपनाऊँ, हामीले पनि दुई पैसा कमाऊँ।
हजुर हजुर हजुर
अब बुढाको कमाइ पनि एकतिर के अरे जम्मा होस् त आफूले कमाएको पैसा पनि आफ्नो घर खर्ची यसो बुढाको उमा थपथाप गर्न सकौँ भन्ने म आफूलाई अरूलाई पनि सुझाव दिन चाहन्छु।
हजुर। हो। भनेपछि तपाईँ जस्तै दिदीबहिनी र बेरोजगार युवाहरूलाई खाली हात नबसौँ, केही न केही गरौँ भन्ने खालको सुझाव दिनुहुन्छ दिदीले।
नबसौँ। हजुर हजुर।
ए अनि अब हामी लगभग कार्यक्रमको अब अन्तिममा छौँ दिदी, होइन?
अब हजुर नि, अब फर्स्ट प्रायोरिटी के भन्छ भने हामीले जुनसुकै काम गर्दा पनि एउटा लगानी चाहिन्छ है।
हजुर हजुर
अहिले लगानी गर्न चाहिँ एकदम सजिलो ब्याङ्कले दिएछ क्या, किनभने अब युवाहरू विदेश जानको लागि होइन यहाँ केही गरून् भन्नको लागि ब्याङ्कहरूले पनि कति सुविधा दिएछन् नि, सुविधा दिएछ।
हजुर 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 हजुर।
अब यो कृषि हामीले पनि आफ्नै यो यति धेरै ठुलो लगानी गर्न त आफ्नो पैसाले त सकेन, बुढाहरूलाई मागेन, अरूलाई मागेन, हामी दिदीबहिनीहरू मात्रै यो फर्म दर्ता गरेर नै हामीले छुट्टै हाम्रै उसले यो ब्याङ्कबाट लोन झिकेर नै हामीले यो सुरुवात गरेको हो।
सकिँदैन। हजुर। ए कस्तो खालको ब्याङ्कबाट निकाल्नुभयो दिदी?
हामी यो कृषि लोन भनेर निस्काइयो है, हामीले 12% तिरे पनि हाम्रो खातामा फेरि बङ्गलादेश ब्याङ्कबाट 5% चाहिँ फिर्ता आउँछ, अनि 8% चाहिँ त्यो हाम्रो कट हुन्छ क्या।
कुन कुन ब्याङ्कबाट निकाल्नुभयो? ए हजुर हजुर। ए हजुर हजुर
3 महिनामा हाम्रो 39,000 फिर्ता हुन्छ। हामीले 35 लाख लगानी गरेको यहाँ।
हजुर हजुर। ए अहिले टोटल्ली?
अहिले टोटल्ली भन्दा नि यत्तिको छुट्टै के यो भैँसी बाख्रा पालन टोटल गर्ने हो भनेपछि त छ नि त 50-60 त छ नि, भरिन्छ होला नि।
ए हजुर। भनेपछि सबै टोटल गर्दाखेरि कति लाख जति लगानी? ए 50-60 लाखको चाहिँ अहिले लगानी भएको छ। अब यो सबैबाट वार्षिक रूपमा करोडौँ रुपियाँ हुन्छ भन्ने आशा गरौँ, होइन?
भएको छ, आशा गरौँ, गर्दै जाऊँ, हेर्दै जाऊँ।
हजुर हजुर। हुन्छ दिदी, तपाईँलाई यो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद। जुन आँट गर्नुभएको छ, जुन साहस गर्नुभएको छ एउटा महिला भइकन पनि, होइन, यो क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर
भोलिका दिनमा म अझै केही गर्नु छ भनेर, होइन, दिदीबहिनी मिलेर यसरी चाहिँ काम गर्नुभएको छ। तपाईँको यो काम, यो कृषि, होइन, फस्टाउँदै जाओस्, तपाईँ अझै सफल हुनुहोला, अगाडि बढ्नुहोला।
हजुर।
हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ दिदी। लास्टमा के भन्नुहुन्छ, केही भन्नु छ कि?
अब धन्यवाद। अब यति टाढाबाट है हामी म्याग्दीको भाइ हुनुहुने रहेछ बादल भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
किनकि हामी उहाँ म्याग्दीबाट आएर यस्तो कुनो ठाउँमा है यस्तो बिजनेस गरेर बसे तापनि अझैसम्म अब यसरी खोजेर कसै आउनुभएको थिएन, तपाईँ आउनुभयो, उहाँलाई धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर। ए हजुर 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 दिदी।
र फेरि पनि यस्तै यस्तै कार्यक्रमहरूमा फेरि पनि भेट हौँला।
हजुर हजुर
र हामीले अब तिहारको फुल लगाउँदैछु, तिहारको फुल फुलेको बेलामा फेरि पनि यसरी नै भेट हुन पाऊँ भन्दै म बिदा हुन्छु है।
हजुर। हुन्छ हुन्छ, एकदम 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 हुन्छ दिदी, धन्यवाद दिदी।
ल नमस्ते।
हामी तिहारको फुल फुलेको बेलामा फेरि भेट्नेछौँ। क्यामेराम्यान हुनुहुन्छ सोम सर अनि सुचेन्द्र सर सँगै म बादल साई आज्ञा चाहन्छु। दिदी छुटौँ, नमस्ते, thank you.
नमस्ते।